गर्नुभयो, के गर्न आउनुभयो सडकमा?
सनातन हिन्दू राष्ट्रको आवाज बुलन्द पार्न सडकमा आएको।
सनातन हिन्दू राष्ट्र राजा होइन,
हिन्दू सभ्यता चाहिँ राजा बिना चल्दै चल्दैन के?
राजा नभएर पनि त चलिरहेको छ।
कहाँ चले?
हिन्दू राज्य होइन नेपाल, होइन भन्नुहुन्छ धर्मनिरपेक्ष हो।
कहाँ छ? त्यो त धर्मनिरपेक्ष। कहाँ? धर्मनिरपेक्ष राज्य त असुरहरूको, राक्षसहरूको राज्य हो, हिन्दूहरूको हुँदै होइन।
भने तपाईँहरू सडकमा
धर्म सापेक्ष, सुन्नु, धर्म सापेक्ष भने चाहिँ अपेक्षा गरेको त्यो देवताहरूको, मानवहरूको राज्य। निरपेक्ष भनेको धर्म नमान्ने, देवता नमान्ने, ईश्वर नमान्ने असुरहरूको राज्य।
धर्मनिरपेक्षमा त देउता नमान्ने नै कि जुनसुकै धर्म मान्न पाउने स्वतन्त्र होइन र सेकुलर स्टेट भनेको।
त्यो भने सापेक्ष, त्यो भने सापेक्ष
पहिले सेकुलर स्टेट डिक्लेयर गरेको छ नि त, धर्मनिरपेक्ष भनेर जुनसुकै धर्म मान्ने भनेर भनेको छ नि त।
हो। अब के मोबाइल सुन्नु, शब्दकोश देखाउँ। तपाईँ जस्तो उमेर पुगेको भएको पढे लेखेको युवालाई धर्मनिरपेक्षको अर्थ थाहा छैन वा थाहा दिएनन् वा गलत पढाए, ए होइन। अहिले म यहाँ नेपालको शब्दकोश झिकेर म तपाईँलाई प्रमाणित गरिदिन सक्छु। धर्मनिरपेक्ष भनेको अपेक्षा नगर्नु, अपेक्षा नगर्नु भनेको अविश्वास गर्नु, विश्वास नगर्नु होइन। अब धर्मनिरपेक्ष भनेपछि धर्ममा विश्वास नगर्नु, त्यो सबै मान्नु भन्ने होइन। धर्म सापेक्ष भनेको अपेक्षा गर्नु, अपेक्षा भनेको विश्वास गर्नु होइन। धर्म सापेक्ष भने चाहिँ सबैलाई मान्नु हो। निरपेक्ष भनेको धर्म कसैलाई पनि नमान्नु हो, मात्र नास्तिकता फैलाउनु, अराजकता फैलाउनु, तिनचोटि देश बन्ने पैसा भ्रष्टाचार गर्नु, आफू नमर्ने बेलासम्म पद नछोड्नु, अनि फाइपुटी लाउनु, देश असफल पार्नु, सभ्यता असफल पार्नु, भूगोल नपढाउनु, इतिहास नपढाउनु, संस्कृत नपढाउनु, नैतिकता नपढाउनु चाहिँ धर्मनिरपेक्ष हो। अहिले त्यही शासन व्यवस्था हो यो।
यो शासन व्यवस्था विरुद्ध राजा सडकमा कहिले
राजा सडकमा किन आउनु? हिजो जनता
पृथ्वीनारायण शाह हतियार बोकेर सडकमा आएको देख्नु भएन लडेको। यदि देशलाई सङ्कट छ भनेपछि देश अहिले देशलाई चाहिँ देश तनावग्रस्त छ, देशलाई अभिभावक चाहिएको छ भने पछाडि पृथ्वीनारायण शाह आफै हतियार बोकेर हिँडेका हुन् भने उनकै सन्तान सडकमा आउनु पर्दैन।
त्यस्तै थियो त्यतिखेर।
अहिलेको धेरै जनमासको धेरै जनताको आशा छ अहिले राजा आउनु पर्यो सडकमा, राजा आएर बोल्नु पर्यो।
ठिक छ, त्यसको जवाफ दिन्छु। पृथ्वीनारायण शाहको बेलामा जनता धर्म छाडा थिएनन्। जनताले ईश्वरको नाममा कसम खाने बेलामा पर्दैन भन्नेलाई भोट हाल्दैनथे। जनताले राजालाई विश्वास गर्थे। अहिलेका जनता धर्म छाडा छन्, रक्सी र मासु खाएको भरमा भोट हाल्छन्, दस्तावेज हेर्दैनन्, भ्रष्टाचार गरेको नेतालाई पटक पटक जिताउँछन्। काङ्ग्रेस कम्युनिस्ट भनेको विदेशी वाद विचार हो भने थाहा पाउँदा थाहा पाउँदै पनि तिनैलाई भोट हाल्छन्। त्यही भएर अहिलेको जनतामा जबसम्म जनचेतना जाग्दैन तहिलेसम्म राजालाई अहिले एक्टिभ हुने अवसर छैन। जुन दिन नेपाली जनताले राजा आऊ, हाम्रो देश बचाऊँ, हाम्रो इतिहास जोगाउँ, हाम्रो धर्म जोगाउँ भने आधा घन्टामा राजा निस्किन्छन्। ल,
दसौँ वर्ष भइसक्यो भनेको भएन।
यसरी तपाईँहरूले भनिरहँदाखेरि त सबै जनताले बोल्नु पर्यो भनेर त्यो समय कहिल्यै आउँदैन।
सबैले बोल्नु पर्दैन, सबैले बोल्नु पर्दैन।
यसरी नै त अहिले तपाईँले जनता देख्नुभयो कि 15 गते चैत 15 गते तिन पूर्णिमा देख्नु भएको थियो, त्यहाँ सम्भवतः एक दुईजनाको डेथ पनि भयो, त्यो बेलामा पनि नआएको, अब कहिले आउने त?
सुन्नु ल, सुन्नु, सुन्नु ल, सुन्नु न। म भन्छु, अब म भन्छु, अब म भन्छु, अब म भन्छु। जस्तै आज हामीले कार्यक्रम राख्यौँ, आज रत्नपार्कमा बोलायौँ, आज मान्छे नअटेर बालाजुमा, कोटेश्वरमा, कलङ्कीमा यहाँ नअटेर जताततै भद्रगोल जनताले गरिदिया भए के हुन्थ्यो? विश्वभरि एउटा सन्देश जान्थ्यो, राजा र धर्म मान्ने मान्छेहरू आवाज उठाइरहेछन् भन्ने सन्देश जान्थ्यो होइन।
ए भद्रगोल भनिरहँदा तपाईँले यसैसँग मैले प्रश्न जोड्न चाहेँ, मेरो सुन्नु न हजुरले।
अब सुन्नु, अब सुन्न, अब सुन्न, फेसबुकमा हेरेर बस्ने होइन, गुरुहरूलाई गाली गर्ने, राजालाई गाली गर्ने, अनि काङ्ग्रेस कम्युनिटीलाई समर्थन गर्ने, अनि हिन्दू राष्ट्र हुन्छ त?
ए तपाईँले नै यसरी भद्र भनिरहँदाखेरि यताउति यस्तो गर्नु पर्यो उस्तो गर्नु भन्नु मतलब जेन्जीको जस्तो गर्नु पर्यो अनि त्यसपछि राजा आउने भन्नु।
होइन, होइन, हामीले जेन्जीको जस्तो आतङ्क त काङ्ग्रेस कम्युनिस्टले सिकाएको आतङ्क हो त्यो।
ए
त्यो काङ्ग्रेस कम्युनिस्टका छोरा नाति हुन् क्या ती, जसले आतङ्कमा विश्वास गर्छन्। हामीले शान्तिपूर्ण आज हामीले कसैले ढुङ्गा हानेका छौँ?
तपाईँले यसो भनिरहँदाखेरि यो आन्दोलनमा हामी राजावादी र जेन्जीहरू नभएको भए सफल हुन्थेन भनेर चाहिँ भन्नुभएको थियो त तपाईँहरूको नेताहरूले।
फेरि उत्तरै सकिया होइन, उत्तर सकिया होइन। भन्नु सुन्नु, उत्तर त्यो नेताको कुरा म जिम्मा लिन्न, उत्तर सकिया होइन। आज यहाँ शान्तिपूर्ण छ, यहाँ पुलिसले हामीले ढुङ्गा हानेका छैनौँ, कुनै धनजनको यहाँ क्षति छैन। हामीले यसै गरी कलङ्कीमा, चाबेलमा, कोटेश्वरमा, बालाजुमा, रत्नपार्कमा जाम गऱ्यौँ भने हाम्रो कुरो त शान्तिपूर्ण हिसाबले पनि विश्वले सुन्छ नि त। सुनाउने तरिका चाहियो क्या। राप्रपाले उठाएको शान्तिपूर्ण कुरालाई नदेख्ने, राप्रपाले आन्दोलन गरेन भन्ने कार्यक्रम राख्दा नआउने, गाली मात्र गर्ने र भोट चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई हाल्नेहरूले देश बर्बाद पारे, अझ पार्दैछन्। 84को चुनाव 82मा गरे पनि त्यही धर्मछाडा नेता नयाँ भए पनि पुरानो भए पनि धर्मनिरपेक्षवादी नेतालाई भोट हाल्छन् भने त्यो राष्ट्रद्रोह हो, धर्मद्रोह हो, कुलद्रोह हो, इतिहास द्रोह हो। ती पापीले 10-10 वर्षमा दुःख पाइरहन्छन्। यही हो।
तपाईँले यसो भनिरहँदाखेरि त अहिलेको सरकारले अनि पहिलेको सरकारले पनि त भनिरहेको छ नि त जनमत सङ्ग्रह गरौँ भनेर।
त्यसो हुँदाखेरि त राजा आउने भने त राजा पक्षले तपाईँ जस्तो मान्छेले, राजा चाहेको मान्छेले त भोटिङ गरिहाल्छ त्यसरी आयो।
सुन्नु न, विदेशीले पैसा दिएर गरिने चुनाव, विदेशी एनजिओ आइएनजिओका दलालहरू टोल टोलमा सुकिला मुकिला भएर घुमेर गरिने चुनाव, रक्सी र मासुको प्रभावमा गरिने चुनाव, ठेगापट्टाका गुन्डाहरू परिचालन गरेर चुनाव, ती चुनावले यदि यो देश बन्थ्यो भने अहिलेसम्म धेरैचोटि चुनाव भयो। यहाँ चुनावको कुरा होइन, यहाँ राष्ट्रिय सहमतिको कुरा, राष्ट्रिय संस्कारको कुरा, अनुशासनको कुरा, नैतिकताको कुरा, भ्रष्टाचार मुक्त समाजको कुरा हो। त्यो विधि र पद्धति नबनाइकन चुनाव मात्र देखाएर चुनावले सबै समाधान हुन्छ भन्ने कुरो गलत हो।
चुनावले सबै समाधान हुन्छ
चुनावले सबै कुरो समाधान हुन्थ्यो भने नेता भाग्नु पर्थ्यो त, यो चुनाव जितेर आएका नेता होइन।
भनेपछि आन्दोलन नै हो।
आन्दोलनै होइन, राष्ट्रिय सहमति हो, आन्दोलन पनि होइन।
राष्ट्रिय सहमति चाहिँ कसरी जुट्छ त?
राष्ट्रिय सहमति चाहिँ अहिले अब नागरिक सरकार भएको बेलामा सम्पूर्ण दल, राजा, जेनजी र अरू असन्तुष्ट पक्ष, तराईका, हिमालका, पहाडका सबैतिरका असन्तुष्ट पक्ष राखेर एउटा राष्ट्रिय सहमति गर्ने र त्यो सभा सम्मेलनले गरेको सहमतिको आधारमा चुनाव गर्यो भने बल्ल समाधान हुन्छ।
अहिले नेपाली समाजमा एउटै परिवारमा मिल्न नसकेर कोही विदेश बस्छन्, कोही काठमाडौँ बस्छन्, कोही गाउँमा बस्छन् क्या, एउटै परिवारको समुदायको मान्छे पनि। यहाँ त धेरै दल छन्, राजा छन्, होइन, जेनजी छन्, कसरी सहमति आउन सक्छन्?
त्यही भएर त राष्ट्र हो, त्यही भएर राष्ट्र हो, त्यही भएर राष्ट्र हो। एकले अर्कालाई स्वीकार्ने हाम्रो वैदिक पद्धति हो। हामीले कुकुरलाई तिहारमा पूजा गर्छौँ, गाईगोरुलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ। हाम्रो सनातन सभ्यता बहुलवादी हो। 33 कोटी देवतालाई मान्छौँ। घर परिवार, नाता गोता, इष्ट मित्र, हामी चण्डी पूर्णिमामा चाहिँ सुनारहरूकोमा चण्डी नाच्न जान्छौँ। हाम्रो कुलपूजामा उनीहरू आएर प्रसाद खान्छन्। हाम्रा सांस्कृतिक आदान प्रदान छन्, देवताहरू साझा छन्, मठ मन्दिरहरू साझा छन्। हाम्रो एकताको सूत्र भनेकै सनातन हिन्दू हो, सनातन धर्मै हो, ओमकार परिवारै हो। त्यो कुरालाई स्कुलिङ गरेर राष्ट्रिय सहमति गरेर कसैले पनि नहार्ने, कसैले पनि दुःख नपाउने, कसैलाई पनि अपमान नहुने खालको सामाजिक व्यवस्था नभएसम्म, संवैधानिक व्यवस्था नभएसम्म हामीले दुःख पाइरहन्छौँ भन्ने कुरो
जस्तै भदौ 23 र 24 गते जेनजी विद्रोहपछि तपाईँहरू सडकमा किन आउनु भएन क्या? त्यो बेलामा जोरदारको एकदम खाँचो थियो नि, एकदम यो देशलाई त अभिभावक चाहिएको अवस्था थियो त्यो बेलामा।
होइन। त्यस्तो क्या होइन, होइन, हामी राप्रपा नेपालको मूलधार हो, यो विदेशीले बनाइदिएको खेताला धार होइन, होइन। हामी चाहिँ नेपालमा समस्या भएको बेलामा मौका छोप्नुपर्छ भनेर धमिलोमा पानीमा माछा मार्न आउँदैनौँ। हामी मूलधार हो र हामीले नैतिकता, आदर्श प्रदर्शन गर्नुपर्छ। हामीले द्वन्द्वमा चाहिँ झन् द्वन्द्व बढाउने खालका गतिविधि गर्न हुँदैन र मौका पाए यही बेलामा गर्छु भनेर भोलि फेरि अर्को विद्रोह हुन्छ। हाम्रो बटम लाइन नै राष्ट्रिय सहमति हो। राष्ट्रिय सहमतिभन्दा बाहिर भएका कुनै पनि सरकार असफल हुन्छन्, कुनै पनि दल असफल हुन्छन् र कुनै पनि गतिविधि सार्थक हुँदैन।
तर नेपालको परिवेशमा त अहिले नैतिकता, सत्य बोल्ने मान्छेहरू धेरै पछाडि परिरहेका, उनीहरूलाई आरोप लागिरहेको अवस्था छ नि। यस विषयमा के बोल्नुहुन्छ?
त्यसकै हो, त्यसकै लागि हामी सङ्घर्ष गरिरहेको हो। नत्र म अब आश्रम छिरेको मान्छे, यो दुनियाँदारी बोल्न आउनु पर्दैन थियो, किनभने बाउ आमा नाता गोत्र त छोडेर हामी जोगी हुनलाई हिँडेका मान्छेहरूले समाजको चिन्ता लिनु पर्दैन हाम्रो धर्मअनुसार। तर जब राष्ट्र धर्म खतरामा हुन्छ नि, त्यतिखेर यो राष्ट्रमा जन्मेका यो धरतीलाई आमा भन्नेहरू सबै लाग्नुपर्छ। त्यही भएर त हामीले वकालत गरिरहेका छौँ। यो देशमा नैतिकता भएका मान्छे पछाडि परे, आदर्शमान मान्छे पछाडि परे, लुट्ने कुट्ने पिट्ने मान्छेहरू चाहिँ रातारात समाजका अगुवा भए, होइन, सामाजिक अगुवाहरू भए। आतङ्ककारीहरूलाई जबसम्म नेता मानिन्छ तहिलेसम्म नेपालले दुःख पाउँछ।
त्यही अगुवा राजाको पालामा पनि त अगुवा थियो नि त, शेरबहादुर देउबा प्रचण्ड त्यति बेला थिएन, माधव कुमार नेपाल त्यति बेला।
होइन, त्यहाँ चाहिँ अलिकति राजाको डर थियो, सुन, त्यहाँ चाहिँ अलिकति राजाको डर थियो। अहिले चाहिँ यहाँनिर आफै
त्यति बेला राजाको डर थियो भनेर तपाईँहरू भन्नुहुन्छ, अनि राजा राजसत्ता सकिए पछाडि चाहिँ होइन विभिन्न ठाउँहरू देश बेचे भनेर भन्नुहुन्छ। राजाकै पालामा महाकाली चण्डी भएन, अनि त्यसै बेलाका नेता अहिले छैनन्।
होइन, राजाको पालामा सुन्नु न, त्यही त जस्तो यही कुरा आएको हो कि राजाको पालामा राजालाई असफल बनाउनलाई काङ्ग्रेस कम्युनिस्टले जति मेहनत गरे त्यति चाहिँ देश बनाउनलाई मेहनत गरे भए देश बनिसक्थ्यो। हाम्रो कुरै त्यही त हो नि। राजदरबार हत्याकाण्ड रमिता हेरेर बसे, ज्ञानेन्द्र राजालाई बदनाम गर्नलाई लागि।
हो, मलाई एउटा कुरा तपाईँहरू राजावादीबाट मलाई एउटा कुरा चाहिँ सोध्न चाहेको प्रश्न, तपाईँहरू भन्नुहुन्छ यो अहिले भर्खर भन्नु पनि राजदरबार हत्याकाण्ड छुपाउने यताउति गरेर भनेर, त्यति बेला राजा स्वयं राजा हुँदाखेरि चाहिँ के हेर्नु भएको थियो? त्यति बेला चोखो तरिकाले चाहिँ उडाउन सकिँदैन?
तपाईँ सुन्न, काङ्ग्रेस राजा विरोधी, कम्युनिस्ट राजा विरोधी, होइन, अब इन्डिया चाइना राजा विरोधी, अमेरिका राजा विरोधी, सारा विश्वले आँखा चिम्लिदिएको केसमा राजा ज्ञानेन्द्र चाहिँ गन पोइन्टमा छन् कि छैनन् होला? आफ्नो दाईको परिवार एक रातमा सकेको देख्दा देख्दै सबै दोष जति तपाईँले एउटा व्यक्तिलाई थुपारेर नेपाली जनता नालायक भएर तमासा हेर्ने कि हाम्रो हेड अफ स्टेट देशको प्रमुखलाई नै यसरी एक रातमा सक्छन् भने हामी कति विदेशी हस्तक्षेपमा रहेछौँ भन्ने मनन गर्ने त क्या।
यहाँ एउटा व्यक्ति जस्तो अहिले ल राजा ज्ञानेन्द्रले गतिविधि गर्ने अनि यहाँ पनि दुर्घटनामा पारिदिने, तपाईँको भनाइ सुन्नु, तपाईँको भनाइ चाहिँ हरेक शासक दुर्घटनामा सकियोस् भन्ने हो।
अनि त्यो बेला सुन्नुहोस्, भाइ, एउटा मेरो प्रश्न सुन्नुहोस्। त्यो बेला निष्पक्ष छानबिन गर्न नसकेका राजाले अहिले पनि त उनै दल हुँदैन, उनै उसैको सरकार हुँदैन।
राजाले सुन्न, तपाईँ अहिले सुन्न, तपाईँ सुन्नु,
अहिले काङ्ग्रेस, एमाले, माओवादी उनैको सरकार हुन्न यदि राजा आएपछि। अनि त्यो बेला आफ्नै दाइको हत्याराको त छानबिन गर्न नसक्ने मान्छे अब चाहिँ अनि यिनीहरूको विपक्षमा गएर देशलाई बनाउन सक्छन् त, त्यो हामीले अपेक्षा गर्ने।
तपाईँ एउटा कुरो नि, देशको 90% नागरिक जुन संस्थाको विरुद्धमा लाग्छ त्यो संस्थाले चाहेर केही पनि हुँदैन। जस्तो उदाहरणको लागि राजाले केही समय चुनाव गराउनलाई जिम्मा लिएको बेलामा कुन लेभलको ध्रुवीकरण भयो, सारा विश्व उसको विरुद्धमा लाग्यो नि। अब तपाईँले भनेअनुसार यदि राजाले त्यो लिएको बेलामा, चुनाव गराउनलाई लिएको बेलामा दलहरूले चुनाव पनि गराउन नसक्ने, सरकार पनि बनाउन नसक्ने बेलामा 62 63मा राजाले लिएको बेलामा नेपाली जनताले साथ दिएको भए तपाईँले भनेको कुरो हुन सक्थ्यो। किनभने तपाईँको अहिलेको आदर्शवादी नेतालाई त्यतिखेर सुन, त्यतिखेर मुद्दा लागेको थियो कि थिएन?
धेरैले
त्यतिखेर मुद्दा सुरु भएको थियो कि थिएन? म नाम लिन्न, उहाँहरूलाई मुद्दा सुरु भएको थियो कि थिएन? अरू छानबिन हुन सक्थ्यो कि सक्दैन थियो? त्यसको लागि नेपाल सेनाले पनि साथ दिनु पर्यो, नेपाली सेनाले साथ दिनुपर्छ पर्दैन?
शाही सेना त त्यो बेला ज्ञानेन्द्र शाहीकै उसमा थिएन, पछि जनयुद्धमा ल अब शाही सेना पनि युद्धमा लड्नु पर्यो भनिसके पछाडि राजाकै अनुमतिले शाही सेना पछि फिल्डमा उत्रे।